अरे दाजु आयो केटा हो, के हात चाहिँ तिमीहरू हल्लाउनु दिएको, ताली बजाऊ न यार। आज चाहिँ मेरो फर्स्ट है स्ट्यान्ड अप, स्ट्यान्ड शब्द स्ट्यान्ड, यहाँ त ठिक छ उभिएर दिइरहेको छ, स्ट्यान्ड अप स्ट्यान्ड भयो। तर त्यो बस स्ट्यान्डमा मान्छे बसेर गाडी रुङ्छ, कसरी बस स्ट्यान्ड हो यार? बस सिट हुनुपर्छ, सिट डाउन हुनुपर्छ, बस स्ट्यान्ड होइन। एनिवे, म चाहिँ प्रकाश दाहाल है, आज पहिलोचोटि स्ट्यान्डअप गर्दैछु। मेरो साथीले भन्यो क्या, त स्ट्यान्डअप गर्न सक्दैनस्, स्ट्यान्डअप गर्नलाई ल्याङ्ग्वेज चाहिन्छ। बाघ भाइ छोडिदे, स्ट्यान्डअप गर्नलाई ल्याङ्ग्वेज चाहिँदैन, स्ट्यान्डअप गर्नलाई खालि भाषा भए पुग्छ क्या, ल्याङ्ग्वेज चाहिँदैन है। आज यस्तो टोपी लगाएर टपाएको छु यङ बुद्धको लुक्समा, तर म खासमा यङ बुद्ध जस्तो देखिन टोपी लगाएको होइन क्या। टोपीको पछाडि कारण छ, टोपीको पछाडि कारण के छ भने केटीको कारण छ क्या केटा। 22 वर्ष भयो साला एउटा पनि केटीले हेरेन, केटीले हेरेन भनेर टोपी लगाएको होइन। फेरि मैले रिसर्च गरेँ क्या, किन केटीले हेरेन त, अनि रिसर्च गर्दै जाँदा पत्ता लाग्यो साला 8 क्लासमा पढ्ने फुच्चेको 3-4वटा गर्लफ्रेन्ड छ, मेरो एउटा पनि छैन। कारण के भने त साला त्यसले बच्चैमा व्रतबन्ध गरेछ, मैले अहिलेसम्म व्रतबन्धै गरेको छैन, अनि केटीले हेर्दैन रहेछ यार। अनि यस्तो सोचेँ अब व्रतबन्ध गर्नुपर्छ, टक्क व्रतबन्ध गर्न गएँ, व्रतबन्ध गऱ्यो, साला व्रतबन्धको कपाल काटेर खोलामा धुन मात्रै जाँदै सबै केटीले हेर्न थाल्यो यार। हो रहेछ नि त, व्रतबन्ध नगरे त केटीले हेर्दै हेर्दैन रहेछ। त्यस पछाडि मैले टक्क व्रतबन्ध गरेँ। अब टुपी त देखिहाल्छ, टुपी देखिन्छ भने हल्का टोपी लगाइदिइरहेको छु। अब कुरा गरौँ इङ्ग्लिसको क्या, बच्चेदेखि इङ्ग्लिसमा एकदम विक, सरकारी स्कुल पढ्यो है, इङ्ग्लिसको केही नआउने, इङ्ग्लिसको स्पेलिङ केबाट उठ्छ थाहा छैन, फेरि एबिसिडी आउँछ है मलाई, बाँकी डीदेखि पछाडि के आउँछ त्यो थाहा भएन, एबिसिडी आउँथ्यो। हाम्रो पालामा गुन्द्रुकको स्पेलिङ जीवन तन्द्राङ तुनुङ गुन्द्रुक, फेरि अर्को पनि छ अजिङ्गर, एएन गजाङ गुजुङ यार अजिङ्गर है। सरकारी स्कुल है, सरकारी स्कुल पढेर केही उँभो लाग्ने छैन, केही उँभो लाग्ला जस्तो छैन यार। छेउमा कसैले आएर इङ्ग्लिस बोल्यो भने साला गाली दिएको हो कि प्रशंसा गरेको केही थाहा छैन यार। त्यही भएर अब पढ्छु बोर्डिङ, बोर्डिङ पढ्छु भनेर गएँ एडमिसन गर्न है बोर्डिङमा। सोधेँ क्या सरले, भाइ 2 1 जा 2 आउँछ? आउँदैन त सर। एबिसिडी आउँछ? त्यो पनि आउँदैन सर। सरले भन्यो यसलाई न एबिसिडी आउँछ न 1 2 आउँछ, यसले कसरी बोर्डिङ पढ्छ? यसको लागि हामीलाई छुट्टै कोटा छ, हामी बोर्डिङमा नेपाली मिडियम पढाउँछौँ, यसलाई नेपाली मिडियममा हालिदिनु। साला इङ्ग्लिस नआएर बोर्डिङ जाँदैछु इङ्ग्लिस सिक्नको लागि, त्यहाँ पनि नेपाली मिडियम भन्छ। ठिकै छ, बोर्डिङ त हो, इङ्ग्लिस भए पनि नेपाली भए पनि पढिदिउँ न त भनेर गयो। अब टक्क गयो, स्कुलको नाम वन्डरल्यान्ड, के हो चाहिँ मिनिङ थाहा छैन, तर पनि नाम चाहिँ अलिक गरौँ छ नि त, वन्डरल्यान्ड है। है बोर्डिङ पढ्यो, अब अलिअलि इङ्ग्लिस आयो, गाउँ गयो क्या। साथीहरूले सोध्यो, ओइ तँलाई त इङ्ग्लिस पुरा आउँछ होला है अब त। अनि मैले पनि भन्दै यार बोर्डिङ पढेको इङ्ग्लिस त आइहाल्छ नि, इङ्ग्लिस आयो अलिअलि। अनि केटाहरूले सोध्यो, ओइ हामीलाई पनि सिका न इङ्ग्लिस। सिका त भनौँ, अब के सिकाउनु, इङ्ग्लिस पिठो आउँदैन, नेपाली मिडियम पढेको छु। यस्तो सम्झेँ, सरले गाली गर्थ्यो क्या हामीलाई, ठिकै छ त्यही गाली भए पनि त्यसलाई सिकाइन्छ, त्यसलाई के थाहा र भनेर टक्क भन्दै क्या, हे you don't more तेरो बाउ चोर, नडी फेलो बफेलो, I'm giving गाली, साला नबुझेर गिभिङ ताली, हेजुकना बामकाना लिखाडी चामकाना stand up thank you sit down. त्यति भन्दै क्या केटाहरू त सबजना साइलेन्स भयो। एकछिन पछाडि सबले ताली बजाएर भन्छ आमा तैँले चाहिँ गाउँको नाम राख्ने रहेछस् है। टक्क स्कुल एसएलसी पास गर्यो है, फर्स्ट डिभिजनमा, सानो भइहाल्यो फेरि बेग्लै। कलेज पढ्न गयो क्या, अब कलेज पढ्न गयो, यस्तो सानो फर्स्ट डिभिजन आएको छ, चाहन्छु नि त के पढ्नु अब, पढ्ने अब कम्प्युटर साइन्स। फेरि बच्चैदेखि कम्प्युटरमा यस्तो इन्ट्रेस्ट, यस्तो इन्ट्रेस्ट, खालि इन्ट्रेस्ट मात्रै कहिले छुन पाएको थिएन। अब गयो है कम्प्युटर पढ्न, साला यत्रो बुक छ यार कम्प्युटरको, कसरी पढिसक्नु साला एक वर्षमा पढिसक्दिनँ मैले। एसएलसी दिउन्जेल सबै बुक जोड्दा त्यत्रो हुँदैन, 11 क्लासको एउटा बुक त्यत्रो छ। बुक देखेर पढ्छ यार म, तिमीलाई त बुक खोलेको त साला सबै इङ्ग्लिस। लु भयो कम्प्युटर पढ्दिनँ, गएँ नेपाली मिडियम। फेरि नेपाली मिडियमको केटाहरू तिमीहरूले चिनेको छैनौ। नेपाली मिडियमको केटाहरू के हुन्छ भने सानैदेखि सरकारी विद्यालय पढेको फ्री हुन्छ, उनीहरूलाई कसैको डर छेक हुँदैन, सब फ्री, उनीहरूलाई बाल हुँदैन, जोसुकै जेसुकै भन्नुहोस्, टिचर के गर्दैछ स्टुडेन्ट के गर्दैछ, उनीहरूलाई आफै पढ्नुपर्छ पढ्नु पर्दैन सब आफै थाहा हुन्छ। एक दिन केटाहरू पुरा गफ गरेको थियो क्या, ओ जाउँ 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 भनेर, म पनि गएँ क्या केटाहरूसँग, साथीहरू।
ओ केटा कहाँ जाने हो, म पनि जान्थिनँ, म पनि फ्री छु। केटाले भन्यो, ए केटा विड हान्न जाने जान्छस्? साला यो विड भनेको के हो है, यसो सोचेँ विड त कहाँ सुने सुने जस्तो लाग्छ। टक्क मोबाइल निकाल्ने क्या, फेरि एन्ड्रोइड होइन नि, किप्याडवाला, त्यति बेला पुरा किप्याडवाला चढ्थ्यो क्या, C101 Nokia किप्याडवाला फोन झिक्यो, हान्यो WEAD weed, meaning आयो बिहे। अरे वाह, बिहेमा जाने, त्यसलाई कागे डान्स मासु भात केटी, बिहे त कसले छोड्छ, जाने केटा हो, म पनि जान्छु बिहे, तिमीहरूको साथीको बिहेमा ल म पनि जान्छु। टक्क गयो। फेरि गार्डलाई चाहिँ सेटिङ थियो क्या हाम्रो, सेटिङ पनि कस्तो, ट्राफिकलाई घुस दिए जस्तो गार्डलाई पराग पराग दिएपछि गार्डले ढोका खोलिदिने। टक्क गयो है, गेटमा पुगेको साला त्यो दिन डिआई गेटमा छ। डिआईले पुरा सानमा हो भन्थ्यो क्या, हो केटा हो कहाँ हिँडेको? अब डिआईदेखि सबैको साथ त उडिहाल्ने। अलिक इमान्दार मै थिएँ, म अलिक डराउँदिनँ थिएँ, मलाई अलिक राम्रोसँग चिन्थ्यो। मैले भने, हेर सर साथीकोमा विड हान्न हिँडेको सर। मैले भन्दैन अब साथीकोमा बिहे भन्न जाँदा छुट्टी दिन्छ राम्ररी जान दिन्छ भनेर सर साथीकोमा विड हान्न जान लाग्यो। पुरा डिआईले फोन निकाल्यो, यस्तो फोन लाग्यो। मैले सोचेँ ठिकै छ, प्रिन्सिपललाई सोधिदिन आँटो होला, यस्तो धेरै केटाहरू बिहेमा जाँदैछ दिउँ कि नदिउँ भनेर प्रिन्सिपललाई सोध्न फोन गरेको होला। तर एकछिन पुलिसको गाडी आयो। अरे हामी यस्तो भिआइपी त थिएनौँ, गाडी पो पुऱ्याइदिनु पर्दैन थियो नि, हामी आफै जान्थ्यौँ। पुलिस आएर सबैको गोजी चेक गर्यो, गोजी चेक गर्दा मेरो गोजीमा केही छैन। सबै केटाहरूलाई गाडीमा हाल्यो। अरे यार गाडीमा किन हाल्छ, हामी हिँड्दै जान्थ्यौँ नि। गाडीमा हाल्यो, चौकीमा लगेको। त्यति बेला मात्रै थाहा पाएँ यार साला मान्छे बिहेमा निम्तो नपाई किन जाँदैन रहेछ। अब पुलिसले जेलमा लगे है, साला जेलमा चिसो भुइँमा राख्यो है। त्यहाँ त्यो दिनदेखि मलाई बिहेदेखि यति एलर्जी छ, यति एलर्जी छ, म कसैको बिहेमा पनि जाँदिनँ, सायद आफ्नो बिहे पनि म गर्दिनँ होला। अब जेलबाट कसरी निस्किने त, जेलबाट निस्किनका लागि के गर्ने भन्दा यसो सोचेँ, चुनावको बेला ठुटे नेताको पछाडि झुन्डा बोकेर जिन्दाबाद भनेको याद आयो। अनि टक्क ठुटे नेता बोलायो, ठुटे नेताले जेलबाट निकालिदियो, यो मान्छे यस्तो होइन, इमान्दारी हो, गाउँको इमान्दार, फेरि एकदम इमान्दार, इमान्दारी मान्छे भनेर जेलबाट निकालिदियो। +2 सक्यो, ब्याचलरमा गयो, ब्याचलर पढ्ने बेला भयो, ब्याचलरमा गयो। ब्याचलरको 5वटा विषय, एउटा अङ्ग्रेजी, सबै 4वटा नेपालीमा पढ्यो, इङ्ग्लिसमा पहिलेदेखि नै विक। इक्जाम दिन गएको साला 5वटा विषय क्वेसन इङ्ग्लिसमा आएको छ, कहाँको न्याय हो यो सरकार? नेपालीबाट दिन भनेर इक्जाम दिन जान्छु, क्वेसन पेपर हेर्छु इङ्ग्लिसमा छ। यस्तो पाराले पार लाग्दैन, यो पढाइसढाइ छोड्ने, अब स्ट्यान्डअप कमेडीमा लाग्ने भनेर यी आज स्ट्यान्डअप कमेडी गर्न आएको छु। लगायत आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला। तर केटा हो, हात चाहिँ हल्लाउनु मात्रै होइन, ताली बजाउनु पनि हो, ताली बजाउनु चाहिँ नबिर्सने गरी।